हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। म नवराज फेरि तपाईँको समक्ष एउटा सर्ट भिडियो लिएर उपस्थित भएको छु। मलाई एकदम खुसी लागेको छ अहिलेको जुन फिलहालमा नयाँ जुन सरकार जुन चेन्ज भयो, नयाँ सरकार जुन बनेको छ, त्यस विषयमा नयाँ सरकारको एउटा निर्णय, एउटा डिसिजनले गर्दाखेरि चाहिँ जति पनि विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले आफ्नो मुलुकको लागि आफ्नो एउटा इम्पोर्टेन्ट, आफ्नो एउटा अमूल्य बहुमूल्य एउटा भोट चाहिँ हाल्नु पाउने भएको छ। जो समानुपातिक एउटा सरकारले जुन प्रकारको डिसिजन लिएर चाहिँ गर्नुभएको छ, अन्यलमा परेको छु साथीहरू। भोट त हाल्ने, तर कुन पार्टीलाई चाहिँ समर्थन गर्ने क्या? समर्थन चाहिँ कुन पार्टीलाई गर्ने? अब यति दिन पार्टीहरू छ कि अहिले नयाँ नयाँ पार्टी अझै खुल्दैछ अरे भटाभट भन्ने। अब बाबुबाजेको पार्टीलाई भोट हालौँ भनेदेखि बाबुबाजेको पार्टीको पनि फेरि इक्जाम्पल त देखिहाल्यो। अब 20-25 वर्षको अन्तरालमा अब रेमिटेन्स कति लाखको चाहिँ रेमिटेन्स पठाइसकियो होला होइन अब नेपाल सरकारलाई। सो त्यसको बापतमा अब बुढेसकाल लागिसकियो। सो बुढेसकाल लागेको खण्डमा अब हामीलाई चाहिँ अब अलिकति सहुलियत त चाहियो, वृद्ध भत्ताहरू चाहियो, वृद्ध सल्लाहकार या त झोले भनौँ न, नेपाली भाषामा चाहिँ अहिले झोले भन्ने गरेको छ। सो बाँचेको खुचेको जिन्दगीलाई चाहिँ सही सलामत बिताउनुको लागि पनि एउटा राम्रो पार्टी त चुन्नै पर्यो। त कसलाई चुन्दा हुन्छ साथीहरू, प्लिज यो कमेन्ट बक्समा चाहिँ लेखेर चाहिँ पठाउनु होला कि।